16,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्यका साथ काम गरिराखेको कुरा यहाँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, बुझ्नुभएको छ। लामो समयदेखि चर्चामा रहेको तर काम हुन नसकेको त्रिदेशीय विद्युत निर्यात बङ्गलादेशको आयातलाई, त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्नलाई नेपालले सम्झौता पनि गर्यो र यसै पटक यही सरकारको नेतृत्वमा त्यहाँ बिक्री पनि भयो। भारतमा झन्डै 14 अर्ब बराबरीको हामी विद्युत निर्यात गरिराखेका थियौँ। अहिले 950 मेगावाटभन्दा बढी विद्युत यसै वर्ष बिक्री गरेर आम्दानी गरेको छ। अब आयात र निर्यात बराबरी भएको छ। लगानीकर्ताहरूले लगानी गर्ने वातावरण सृजना हुँदै जाने कुरामा दुई मत छैन। तपाईँहरू ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। यसले सबै जनताहरूलाई हाम्रा उत्पादनहरूसँग जोड्ने, खास गरेर ऊर्जा क्षेत्रको उत्पादनसँग जोड्ने र सबैले सेयर मार्फत आफ्ना लगानीहरू गर्न पाउने वातावरणका लागि काम गरिराखेको र मन्त्रालयले निर्णय गरेको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। व्यवसायी साथीहरूको पहलमा यो मेला आयोजना भएको छ र व्यवसायी साथीहरूले ढुक्क भएर लगानी गर्नुहोस्। यो सरकार निजी क्षेत्रको व्यवसायीहरूको पक्षमा उभिने सरकार हो। त्यसो भएका कारणले हामीहरूलाई थाहा छ, हाम्रो आर्थिक अवस्था पनि हामीहरूलाई थाहा छ, हाम्रो अर्थतन्त्रको आकार पनि हामीहरूलाई थाहा छ। यो आकार बढ्दै जाने कुरामा ढुक्क रहन म आग्रह गर्न चाहन्छु। म खालि के आग्रह गर्न चाहन्छु भने यहाँ सबै व्यवसायी साथीहरू हुनुहुन्छ, व्यवसायीको पनि इमान्दारिता आवश्यकता छ। यस सन्दर्भमा 10 वर्षदेखि किन यो विषय थाँतिरह्यो, आज मुलुकमा चर्चाको विषय रहेको छ। जम्मा जम्मी कुरा हो, उपभोग गरेको कुरा तिर्न पर्ने, बिल लिने तिर्ने, जम्मा यति सानो विषय आज 10 वर्षदेखि थाँती रहेर राष्ट्रिय विषय बन्यो, संसदमा चर्चा चल्यो। अचम्म लाग्छ मलाई। व्यवसायी साथीहरूले पनि हामीले तिर्नुपर्ने यति मात्रै हो, हामी यति मात्रै तिर्छौँ, यो चाहिँ होइन है भनेको भए अझ प्रमाणित गर्न सजिलो हुन्थ्यो होला नि। त्यतातिर पनि म व्यवसायी साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। प्राधिकरणको के के समस्याहरू हुन्, के के कमी कमजोरी हुन्, यसका लागि छानबिन गर्न सरकारले, मन्त्रालयले कमिटी नै गठन गरेको छ।